ल, टोटल इन्टरनल रिफ्लेक्सन हामीले पढिसक्यौँ। त्यसमा के हुन्छ, लाइट जुन मिडियमबाट यसरी गएको आफ्नै मिडियममा फर्किन्छ है, रिफ्र्याक्ट नभएर रिफ्लेक्ट भएको हुन्छ। अब त्यसको सम इक्जाम्पल्स हामी हेर्दैछौँ। 1 नम्बरमा छ mirage. Mirage is an optical illusion produced on desert during hot summer days. डेजर्टमा के हुन्छ भन्दाखेरि समर डेजमा तलतिरको हावा के हुन्छ, तातो हुन्छ तलतिरको। अब त्यो किन हुन्छ, माथितिरको किन चिसो हुन्छ भन्दाखेरि त्यसमा हामी नजाउँ, त्यो हिटमा जान्छ फेरि है। तल के हुन्छ, बालुवा छिटो तात्छ है, र यो तात्नेलाई केले हो, सनलाइटले हो, रेडिएसनबाट तात्ने हो है, रेडिएसन भन्छ यसलाई है। प्रोपागेसन अफ हिट भनेको केबाट हुन्छ, रेडिएसनबाट हुन्छ। कन्डक्सन, कन्भेक्सन, रेडिएसन भन्ने हो है। त यहाँ रेडिएसनबाट हुन्छ भन्ने कुराको प्रुफ चाहिँ यो कोल्ड एयर है। यताबाट चाहिँ हिट आइरह्यो भनेपछि पहिला सुरुमा यो यहाँ भएको एयर नतात्तिकन के भयो त, यहाँ यो तात्यो है। त यहाँ नतात्तिकन त यो तात्नै सक्दैन यदि कन्डक्सन र कन्भेक्सनबाट चाहिँ हिट प्रोपागेट भएको भए है। त यो भएको हो केले गर्दाखेरि, रेडिएसनले गर्दाखेरि। रेडिएसनमा के हुन्छ, सिधै सनलाइट यसरी आउँछ र सबै अब यहाँ भएको एयर पनि अब यही सनलाइटले तात्ने हो र यहाँ भएको सोइल पनि मतलब बालुवा पनि केले तात्ने हो, यही लाइटले तात्ने हो है। त बालुवा चाँडो तात्छ, एयर त ब्याड कन्डक्टर हो, त्यति हिट लिँदैन। त तल तलको जुन एयर छ त्यो फेरि केले गर्दाखेरि तात्छ भन्दाखेरि यहाँबाट जुन इमिट हुन्छ हिट हो, यसले गर्दाखेरि यो तल तलको तात्ने हो, ठिक छ। माथिबाट पनि आउँछ हिट र तलबाट नि, यसले गर्दाखेरि यो तलतिरको हट एयर भयो है। त कोल्ड एयरबाट जुन यो हट एयरको जुन छ यसरी लेयर लेयर हुन्छ। अब यहाँ अलि अझै तातो, अझै अलिअलि तातो होइन, त्यस्तै गरेर हुन्छ, यो लेयर वाइज हुन्छ र यहाँ एकदमै बढी तातो गरेर यसरी जुन लेयर लेयर छ यसले गर्दाखेरि के भयो त, लाइट मिडियम जस्तो भयो, एउटा मिडियमदेखि अर्को मिडियममा गयो जस्तो भयो के लाइट। कुरा बुझिन्छ कि बुझिँदैन? यसले मिडियम गरायो, कोल्ड एयर र हट एयरले के गरायो, दुईवटा छुट्टै छुट्टै, यहाँ दुईवटा मिडियम भएन, यहाँ के भयो, धेरैवटा मिडियम भयो कि यहाँ। त्यही भएर यहाँ जस्ट यस्तो मैले स्ट्रेट लाइन नगराएर यहाँ के कर्भ लाइन गराएको नि, यसरी कर्भ भनेको यहाँ धेरैवटा मिडियम छन् के है। त पहिला सुरुमा यहाँ अलिकति के भयो, सपोज गरिदिउँ कि यहाँ अलिकति रिफ्र्याक्ट भयो यो दुईवटा मिडियममा है, फेरि अलिकति यहाँ रिफ्र्याक्ट भयो, त्यस्तै गर्दै गर्दै गएर यहाँ अब यहाँ धेरैवटा मिडियम गराएन है। त यहाँ इन्फाइनाइटवटा मिडियम गराउन सकिन्छ कि यहाँ पातलो पातलो मिडियम इन्फाइनाइटवटा गराउन सकिन्छ। त्यसले गर्दाखेरि यस्तै सानो सानो यसरी रिफ्र्याक्ट जुन हरेक मिडियममा यो रिफ्र्याक्ट हुन्छ, रिफ्र्याक्सन है, रिफ्लेक्सनको कुरा गरेको छैन, रिफ्र्याक्सन है गर्दाखेरि गर्दा गर्दै गर्दा गर्दै एउटा यहाँ केमा जान्छ, यहाँ आफ्नो एउटा क्रिटिकल एङ्गल पोइन्टसम्म रिच गर्छ के यहाँ है, क्रिटिकल एङ्गलसम्म यहाँ रिच गर्छ, एङ्गल अफ इन्सिडेन्ट है। जुन एङ्गल अफ इन्सिडेन्ट यहाँ अलिकति छ, आई छ है, र यहाँ गयो फेरि यहाँ रिफ्लेक्ट भयो, फेरि अलिकति बढ्यो है, यसै गर्दै गर्दै एउटा क्रिटिकल एङ्गलवाला पोइन्टमा रिच गर्छ है, जतिखेर चाहिँ क्रिटिकल एङ्गल हुन्छ र क्रिटिकल एङ्गलभन्दा अलिकति बढी नै हुन्छ भनौँ, किन टोटल इन्टरनल रिफ्लेक्सन हुनुको लागि त क्रिटिकल एङ्गलभन्दा अलिकति बढी हुनुपर्छ के, एङ्गल अफ इन्सिडेन्स है। त यहाँ अलिकति बढी भयो सपोज है, यस्तै गर्दै गर्दै अलिकति बढी भयो र हाम्रो के भयो, लाइट यसरी के भयो त, रिफ्लेक्ट भयो। अब यहाँबाट चाहिँ यतै फर्क्यो के रिफ्लेक्ट, टोटल इन्टरनल रिफ्लेक्सन हुनुको लागि त यसरी रिफ्लेक्ट भयो अब है। त उहाँसम्म पुग्दाखेरि त के हुन्छ हाम्रो, जस्तो यो कर्भ छ त्यस्तै कर्भ भएर जान्छ यतातिर, किन सेम प्रोसेस अब यहाँ हुन्छ। अब फेरि अब यहाँदेखि अब मिडियम पनि त्यही सेम अनुसार त्यही अनुसार जान्छ यसरी मिडियम है। त यहाँ यसको आँखामा पुग्दाखेरि जुन यसरी यहाँ छ त्यसैको टेन्जेन्ट गराउने हो यहाँ है। ठ्याक्क अब यो कर्भ यसरी गएर यसरी गएर यसरी कर्भ यहाँसम्म गयो भने यसैको ठ्याक्क यहीँ आँखैनेरको हामी टेन्जेन्ट गराउँछौँ, ताकि स्ट्रेट लाइन, लाइटलाई हामी के लिन्छौँ, स्ट्रेट लाइन लिन्छौँ लाइटलाई है, लाइटलाई स्ट्रेट लाइन लिन्छौँ र ठ्याक्कै यही आँखा नेरै जुन छ त्यहीँ टेन्जेन्ट गराएपछि त्यो लाइटलाई त्यही लाइट हो भनेर चाहिँ अब त्यो लाइट कहाँबाट आएको जस्तो देखिन्छ है, त्यसलाई ब्याक प्रड्युस गर्छौँ। अहिले त यो मेरो यो रफ हो, अहिले त यहाँबाट यसले सपोज देख्यो यो लाइट चाहिँ यसरी ब्याक प्रड्युस गर्दाखेरि यहाँ आयो है। त यहाँ भएको जस्तो लाइट थियो यहाँबाट, जस्तै पातबाट ग्रिन वेभलेन्थको लाइट गयो है, पातहरूबाट ग्रिन वेभलेन्थको लाइट गयो है। अब यहाँ मैले एउटा मात्रै रे गराएको छु, यहाँ हजारवटा अब गएको हुन्छन् है, सबै लाइट गएको हुन्छन् है। त पातबाट ग्रिन गएको थियो त उसको आँखामा ग्रिन इमेज बन्यो है, त्यो पातको इमेज बन्यो क्या ट्याक्कै यसको आँखामा है। त त्यो लाइट कहाँबाट आएको जस्तो देखियो त यहाँबाट आएको जस्तो देखियो है। त उसले के देख्छ त यहाँ देख्छ के, अब यो पात यहाँ देख्ने भयो कि ग्रिन इमेज चाहिँ यहाँ छ जस्तो उसलाई लाग्छ के, उसको आँखामा त बन्यो है। त उसलाई के लाग्ने भयो, यहाँबाट लाइट यहाँबाट आएको छ है, त अब्जेक्ट यहाँ छ भन्ने लाग्यो के। कुरा बुझिन्छ कि बुझिँदैन? त उसले यो कुरालाई यहीँ देख्छ कि देख्दैन? यहाँ सपोज यो रुख यहाँ छ भने यो रुखलाई यहाँ पनि देख्नु, यहाँ पनि देख्छ र यसको इमेज पनि देख्छ भन्ने हुन्छ त त्यस्तो हुन्छ कि हुँदैन? रुख पनि देख्नु है र त्यसको इमेज पनि देख्नु, त्यस्तो हुँदैन है। यो रुखलाई उसले देख्दै देख्दैन है। यहाँ भएको अब्जर्भरले सपोज अब्जर्भरको पोजिसन यहाँ छ भने अब्जर्भरले यो यहाँ रुख देख्दै देख्दैन, उसको इमेज मात्रै देख्छ यहाँ। फेरि स्याडो होइन, यो रुखको स्याडो होइन है, यो क्लियर इमेज हो। हरियो पात छ भने हरियै पात यहाँ देख्ने भयो। अब यो खैरो कलरको यो स्टिम छ भने यो खैरो कलरको स्टिम देख्ने भयो है। अब दुईटा फल छन् यहाँ, नरिवल हो कि के हो है, त्यही कलरको जे कलरको फल हो त्यही कलरको फल यहाँ देख्ने भयो। स्याडो होइन, कालो परछाई होइन कि स्याडो जस्तो देख्ने होइन, फेरि इमेजै देख्ने हो है। त यो थियो मिराजको कुरा है। मिराजमा के हुन्छ त डिफ्रेन्ट लेयर्स अफ एयर, त्यसले गर्दाखेरि के भयो त अ नम्बर अफ के भयो त रिफ्लेक्सन भयो है। त्यो अ नम्बर अफ रिफ्लेक्सनले गर्दाखेरि त्यो रिफ्लेक्ट हुँदै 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 लाइट के भयो त एउटा पोइन्टमा के हुन्छ त त्यस एङ्गल अफ इन्सिडेन्ट के हुन जान्छ त क्रिटिकल एङ्गल भन्दा बढी हुन जान्छ र स्लाइटली बढी हुने बित्तिकै के भयो त टोटल इन्टरनल रिफ्लेक्सन भइदियो है, टोटल इन्टरनल रिफ्लेक्सन भइदियो। त्यस पछाडि फेरि के भयो त लाइट फेरि अ नम्बर अफ रिफ्लेक्सन हुँदै हुँदै अब्जर्भरको आँखासम्म जान्छ र त्यहाँ इमेज बनाउँछ, आँखामा इमेज बनाउँछ। तर त्यो लाइट कहाँबाट आए जस्तो हुन्छ अब्जर्भरलाई, यहाँबाट आए जस्तो हुन्छ, जहाँबाट आए जस्तो हुन्छ त्यहीँ के हुन्छ त त्यसले अब्जेक्ट त्यहाँ छ भन्ने मान्छ त्यसले है। त यो थियो मिराजको। अब अर्को छ हाम्रो total reflecting prism. Total reflecting prism छ अर्को। टोटल रिफ्लेक्टिङ प्रिजम गर्नुभन्दा अगाडि यहाँ एउटा कुरा के बिग्रियो भन्दाखेरि यो मिराजमा अब्जर्भरले यो सिधै यो अब्जेक्टलाई देख्न सक्छ कि सक्दैन भन्ने कुरा यहाँ बिग्रियो है हाम्रो। अब्जर्भरले यो यहाँ रुख छ जुन त्यसलाई सिधा पनि देख्छ, इमेज पनि देख्छ है। त सिधा देख्नुको मैले सुरुमा भने देख्दैन भनेर, त सुरुमा किन भन्यो भन्दाखेरि यहाँबाट जुन लाइट गएको थियो अब्जर्भर र सिम, त्यो लाइट त्यसरी बेन्ड भएर अब्जर्भरले यहाँ इमेज देख्यो है, यहाँबाट गएको लाइट है। त कुनै कुरा यहाँ देख्नको लागि त अलि अझै माथिबाट चाहिँ के हुनु पर्यो त लाइट जानु पर्यो है। योभन्दा पनि माथि जे जे अब्जेक्ट छन् त्यो अब्जेक्टको लाइटहरू यसरी गयो भने बल्ल अलि माथि चाहिँ त्यो यहाँ भएको अब्जेक्टको सपोज यहाँ जे जे अब्जेक्ट छन् त्यो अब्जेक्टको इमेज उसले यहाँ यसरी बनायो अथवा यहाँ देख्यो भन्ने कुरा आउन सक्छ है, भन्नाले त्यो सोच्न सकिन्छ है। जस्तै यो अब्जेक्टको इमेज यहाँ बन्यो, त्यस्तै योभन्दा माथि जुन अब्जेक्ट छन् त्यो अब्जेक्टको त्यस्तै गरेर इमेज कहाँ बन्यो भने यहाँ बन्ने भयो हैन, यो अब्जेक्टको ठाउँमा है। त यो अब्जेक्ट नदेखिने त्यसरी मैले त्यतिखेर सोचेँ है। त यहाँ एउटा कुरा के सोचिएन भन्दाखेरि लाइट यसरी सिधा गयो भने के हुन्छ, रेड पेन युज गर्नु, लाइट यसरी सिधा गयो भने के हुन्छ भनेर। लाइट यसरी सिधा गयो भने यो रिफ्र्याक्सन हुन्छ त? यहाँ रिफ्र्याक्सन हुँदैन है। किन? रिफ्र्याक्सन के दुईटा छुट्टा छुट्टै मिडियम हुनुपर्छ, कोल्ड एयर हट एयर। त्यो कसरी जानु पर्यो लाइट? त्यसको लागि त यसरी जानु पर्यो लाइट है, त्यसको लागि त यसरी जानु पर्यो लाइट, यसरी कोल्ड एयर हट एयर दुईटा मिडियम गर्नु छ भने है। यदि यसरी गयो भने त यसले छुट्टा छुट्टै मिडियम भेटाउँछ त? भेटाउँदैन है। भनेपछि स्ट्रेट लाइनमै जाने भयो लाइट। यसरी स्ट्रेट लाइनमा जाने भएपछि अब्जर्भरको आँखामा पनि स्ट्रेट लाइनमा पुग्ने भयो, अब्जर्भरले त्यो अब्जेक्टलाई सिधा देख्ने भयो है। के गर्ने भयो त? अब्जर्भरले अब्जेक्टलाई सिधा पनि देख्ने भयो र यहाँ पनि देख्ने भयो। त यहाँ दुई दुईटा किन भयो भन्दाखेरि एउटा हामीले यो स्ल्यान्टेड किन बनायौँ भन्दाखेरि यो यसो छड्के भनेको त लाइट त के हुन्छ चारैतिर जान्छ। कुनै एउटा अब्जेक्ट छ, त्यो अब्जेक्टबाट के हुन्छ लाइट चारैतिर जान्छ। त्यसको मिनिङ के हो? अब्जर्भरले यहाँबाट पनि त्यो रुख देख्छ, सपोज यो रुखको अब्जेक्ट हो है, अब्जेक्टलाई मैले रुख मानेछु। त अब्जर्भरले यहाँबाट पनि देख्छ, यहाँबाट पनि देख्छ, यहाँबाट पनि देख्छ, यहाँ चारैतिरबाट देख्छ कि देख्दैन? त मतलब चारैतिर लाइट जान्छ अब्जेक्टबाट है। ठिक छ, ठिक छ। त यो जुन रुख थियो त्यो रुखबाट चाहिँ चारैतिर इन अल डिरेक्सन गराउने भने एउटा त यो स्ट्रेट लाइनवाला गएर चाहिँ उसको आँखामा इमेज बनायो, अर्को यो जुन स्ल्यान्टेडवाला छन् यसरी यो लाइट पनि के भयो त बेन्ड भएर लास्टमा उसैको आँखामा गयो, अब्जर्भरकै आँखामा गयो यसरी लास्टमा बेन्ड भएर है। त्यो बेन्ड भएर अनि ब्याक प्रड्युस गरेर के भयो त अब्जर्भरले त्यो कुरालाई यहाँ देख्यो। यसरी यो भएको हो फेनोमेना है। भनेपछि त्यसले यो रुखलाई पनि देख्छ, रुखको इमेजलाई पनि देख्छ तल मिराजमा है। अब टोटल रिफ्लेक्टिङ प्रिजम भनेको हाम्रो चाहिँ प्रिजम हो है। यसमा खासियत के छ भन्दाखेरि आइसोसेलेस र राइट एङ्गल। आइसोसेलेस यो साइड र यो साइड के छ बराबर छ, दुईटा साइड बराबर भयो भने त्यसलाई आइसोसेलेस भन्छ। र राइट एङ्गल यो चाहिँ एङ्गल 90 डिग्री छ, ठिक छ। यहाँसम्म यो दुईटा एङ्गल बराबर, आइसोसेलेस ट्रायङ्गलमा दुईटा एङ्गल बराबर हुन्छ। र यसको चाहिँ अर्को क्राउन ग्लासले बनेको हुन्छ। ग्लासको थुप्रै टाइप्सहरू पढ्यो होला है, क्लास 8मा कि 9मा कि 10मा थाहा छैन है। केमिस्ट्रीमा छ, फिजिक्सको साइन्सको केमिस्ट्रीमा छ है ग्लास भन्ने। क्राउन ग्लासमा कुनै के के इम्प्युरिटी बढी हालेको हुन्छ, कति पर्सेन्ट एउटा सब्सटेन्स कति पर्सेन्ट अर्को सब्सटेन्स। जस्तै ग्लास बन्नको लागि एउटा र मेटेरियल त के हुन्छ फिक्स हुन्छ, अर्को त्यसमा के गरिन्छ मिसावट हालिन्छ है। त मिसावट अनुसार जस्तै आइरन हालिदियो भने अर्कै ग्लास बन्छ, कति पर्सेन्ट बिस्मुथ हाल्यो भने अर्कै, कति पर्सेन्ट के हाल्यो भने के, के हाल्यो भने के, त्यस्तै क्राउन ग्लासको एउटा छ है, त्यो ग्लासले बनाएको हुन्छ। त यसमा लाइट पर्दाखेरि जब यताको फेसबाट लाइट पर्छ है, त्यो चाहिँ के हुन्छ भन्दाखेरि जुन एङ्गल अफ इन्सिडेन्ट यहाँ हुन्छ है, यो एङ्गल अफ इन्सिडेन्स फिक्स छ है, एङ्गल अफ इन्सिडेन्स फिक्स छ, किनभने लाइट हामीलाई यहाँ यसरी प्यारलली नै पार्नु छ है, लाइट के छ त प्यारलली नै पार्नु छ भनेपछि यो एङ्गल फिक्स छ है। त यो एङ्गल यो मेटेरियलको जुन रिफ्र्याक्टिभ इन्डेक्स छ है, रिफ्र्याक्टिभ इन्डेक्स अनुसार यो एङ्गल जुन छ त्यो एङ्गल चाहिँ के छ त क्रिटिकल एङ्गल भन्दा बढी छ। यो मेटेरियलको रिफ्र्याक्टिभ इन्डेक्स अनुसार जुन क्रिटिकल एङ्गल आउँछ त्यो क्रिटिकल एङ्गल भन्दा के छ त यो एङ्गल अफ इन्सिडेन्ट बढी छ है। त्यो भएको भएर के हुन्छ त यो टोटल इन्टरनल रिफ्लेक्सन यहाँ के हुन्छ त यो यसरी बाहिर यसरी जाँदैन कि रिफ्लेक्ट भएर के हुन्छ, टोटल इन्टरनल रिफ्लेक्सन। यो सर्फेसमा के गरिदिन्छ त, आफ्नै मिडियममा यसरी angle of incidence equal to angle of reflection गरेर फर्किन्छ है। Angle of incidence equal to angle of reflection गरेर आफ्नै मिडियममा फर्किन्छ टोटल इन्टरनल रिफ्लेक्सन भएर है। र फेरि यो अर्को यसमा आउँछ, यो सर्फेसमा आउँदाखेरि फेरि के भयो त, एङ्गल अफ इन्सिडेन्ट भयो। यो एङ्गल अफ इन्सिडेन्ट फेरि क्रिटिकल एङ्गलभन्दा बढी र फेरि के भयो त, टोटल इन्टरनल रिफ्लेक्सन भएर यसरी फर्किन्छ यसरी है। भनेपछि के हो भन्दाखेरि यताबाट अब यो सबैमा त्यही हो, यो रे अफ लाइट यसरी गयो भने यसरी फर्कियो है। त यताबाट गयो भने के हुन्छ त, उताबाट फर्किन्छ यसरी है। त यहाँहरू अब रे मात्रै कुरा गरेछ, अब्जेक्ट इमेज केही पनि अब यहाँ हामीले त्यस्तो केही पनि गरे छैनौँ है। यताबाट रे इन्सिडेन्ट रे बनायो भने यताबाट रिफ्लेक्टेड रे बनाउनु पर्यो, यताबाट इन्सिडेन्ट रे बनाउने यताबाट रिफ्लेक्टेड रे बनाउनु पर्यो है। त यो ओभरल्याप हुन्छ, अब अब्जेक्ट गरायो भने पनि इमेज गरायो भने पनि ओभरल्याप हुन्छ यो है। अब्जेक्ट इमेज ओभरल्याप हुने कन्डिसन छ यहाँ, त्यही भएर मैले अब्जेक्ट इमेज केही पनि गराएन यहाँ है। इन्सिडेन्ट रे रिफ्लेक्टेड रे देखाइदिएँ। यो टोटल रिफ्लेक्टिङ प्रिजम हो, यहाँ चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन भएको छ। ल अर्को छ हाम्रो ब्रिलियन्सी अफ डायमन्ड। डायमन्डको जुन चमक छ त्यो चाहिँ केले गर्दा भयो, टोटल इन्टरनल रिफ्लेक्सन त्यसमा पनि हुन्छ है। डायमन्डको चाहिँ के हुन्छ भन्दाखेरि रिफ्लेक्टिभ इन्डेक्स 2.4 हुन्छ, त्यो भनेको धेरै हो है। हामीले ग्लासको जेनरली रिफ्लेक्टिभ इन्डेक्स 1.5 र वाटरको 1.3 है। यिनीहरूको भन्दा तुलनामा त 2.4 त धेरै हो है। त्यसले गर्दाखेरि यसको चाहिँ क्रिटिकल एङ्गल के भयो त, सानो भयो र त्यो चाहिँ कति भयो, 24.6 डिग्री छ है। त्यसले गर्दाखेरि जुन डायमन्डको जुन सर्फेसहरू छन् है, डायमन्ड आफैमा यसको सर्फेसहरू चाहिँ धेरै सर्फेसबाट उ गरेको हुन्छ है। जस्तै कचाकुचुक हुन्छ कि, अब भनौँ न डायमन्डको धेरैवटा सर्फेस हुन्छ कि। डायमन्ड अब देखेछ कि देखेको छैन फिल्म सिल्ममा होइन, गोला त गोलै हुन्छ तर त्यसको फेस धेरै हुन्छ कि। अब त्यो एकदमै यस्तो हुँदैन कि यस्तो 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 टाइपको धेरै हुन्छ, यस्तो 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 गरेर अब लास्टमा चाहिँ अब गोलै हुन्छ भनौँ न होइन। त यसको एकदम यस्तरी कर्भ यस्तो स्मुथ हुँदैन के, फेसहरू यस्तो चारपाटे यस्तो फेसहरू धेरै हुन्छ कि, यस्तो यस्तो चारपाटे फेसहरू धेरै हुन्छ। अब डायमन्ड कस्तो हुन्छ त्यो आफै थाहा हुनुपर्छ। त यसबाट के हुन्छ त, लाइट छिरेपछि है त्यसभित्र के भयो त, अब टोटल इन्टरनल रिफ्लेक्सन भयो, मल्टिपल टोटल। अब एउटा फेसबाट अर्को लाइट फेरि त्यहाँबाट अर्को फेसमा इन्सिडेन्ट भयो त टोटल इन्टरनल रिफ्लेक्सन भयो, फेरि यो अर्को फेसमा इन्सिडेन्ट हुन्छ, फेरि त्यहाँनिर टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ र यसले चाहिँ गरेको गरे गर्छ। त जुन फेसबाट चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन हुँदैन, मतलब इन्सिडेन्ट रे त्यति पुग्दैन, त्यहाँबाट जहाँबाट इमर्ज हुन्छ जो अब फेसबाट बाहिर निस्किन्छ त्यो लगभग त्यो धेरैवटा फेस हुँदैन कि, एक दुईवटा फेसबाट सबै लाइट त्यहीँबाट निस्किन्छ कि। त्यही भएर सबै लाइट एउटा दुईवटा फेसबाट सबै लाइट निस्केको भएर चाहिँ त्यो बढी लाइट देखिन्छ कि, भनेपछि त्यो बढी चम्किन्छ त्यहाँ है। त यो चम्केको कारण हो एक दुईवटा फेसबाट धेरै लाइट निस्केको है, बाँकी त इन्भिजिबल हुन्छ है। रियल डायमन्ड के हुन्छ, लगभग इन्भिजिबलै हुन्छ के, त्यो लाइट त्यहाँबाट आयो भने बल्ल कुनै कुरा भिजिबल हुने हो है। थैलीमा यदि थैलीभित्र चाहिँ डायमन्ड छ भने है, जहाँबाट चाहिँ यो लाइट निस्केको हुन्छ त्यो मात्रै चम्केको हुन्छ, बाँकी सबै इन्भिजिबल हुन्छ के, देखिँदै देखिँदैन त्यहाँ के छ के छैन, अब चम्किरा मात्रै हुन्छ यो जहाँबाट यो यस्तो यस्तो खाले यो लाइट निस्किएको हुन्छ, इमर्ज हुन्छ, त्यो मात्रै चम्किरहेको हुन्छ। अब त्यो मात्रै ऊ देखिन्छ कि, अब बाँकी त सबै इन्भिजिबल हुन्छ है। तर डायमन्डको खासियत यो हो, प्योर डायमन्ड रियल डायमन्ड बुझ्नलाई धेरै उस लोजिक लाउनु पर्दैन। धेरै अब यत्रो ठुलो डायमन्ड छ भने जहाँबाट चम्किरह त्यो मात्रै देखिरह, बाँकी सबै देखिए होइन, इन्भिजिबल छ भने त्यो बुझिहाल्ने त्यो प्योर डायमन्ड रियल डायमन्ड हो भनेर है। तर आजकल आर्टिफिसियल डायमन्डहरू बनाउन खोज्छन् है, चम्काउने चिज। त डायमन्डको सेप यस्तो किन हुन्छ भन्ने कुरामा म हल्का भन्न चाहन्छु, यस्तो खाले है। त के हुन्छ भन्दाखेरि क्रिस्टलमा यो पढिन्छ है, क्रिस्टलमा यो पढिन्छ। एटमको एरेन्जमेन्ट अनुसार चाहिँ क्रिस्टलको सेप हुन्छ, ठिक छ। जस्तै चिनीको सेप हुन्छ यस्तो खाले है, क्युबिकल हुन्छ चिनीको, यस्तो खाले सानो दाना हुन्छ है, त्यो एउटा क्रिस्टल भयो है। त्यहाँ अब एटमहरू कुन एरेन्जमेन्टले बसेर त्यहाँका बसेहन्थ्यो है। त आफ्नो आफ्नो सेप हुन्छ क्रिस्टलको। त्यस्तै यहाँ डायमन्डमा कार्बन एटम हुन्छ, त्यो कार्बन एटमको यो बन्डिङ अनुसार है त्यो चाहिँ आफ्नो एउटा क्रिस्टल सेप बनाएको हुन्छ त्यसले है, क्रिस्टल सेप। र त्यो सेप यस्तो हुन्छ कि त्यसमा धेरैवटा फेसहरू हुन्छ यस्तो है। अब यहाँ चिनीको दानामा हेर्ने हो भने 6वटा फेस हुन्छ है, क्युबिकल हुन्छ, 6वटा फेस हुन्छ। तर डायमन्डमा हेर्ने हो भने चाहिँ त्यहाँ धेरै हुन्छ फेसहरू। त लाइट के हुन्छ, सबैतिरबाट जान्छ, जान भित्र जान चाहिँ सबैतिरबाट जान्छ। फर्किने बेलामा जब भित्र गएपछि अब सबैतिर के हुन्छ, भित्रै भित्रै टोटल इन्टरनल रिफ्लेक्सन सबै फेसहरूमा हुन्छ। त जहाँबाट चाहिँ एङ्गल अफ इन्सिडेन्ट, जुन फेसमा चाहिँ एङ्गल अफ इन्सिडेन्ट चाहिँ क्रिटिकल एङ्गलभन्दा सानो हुन पुग्छ, त्यहाँबाट चाहिँ के भयो, लाइट इमर्ज भएर निस्किन्छ। त त्यो एक दुईवटा फेस हुन्छ कि त्यो धेरै सबै यो फेसबाट चाहिँ त्यो त्यस्तो हुँदैन। अब लाइट निस्किन पाएपछि घ्वासै एउटा फेसबाट निस्किहाल्छ। त त्यो त्यत्रो सबै फेसबाट गएको लाइट एउटै फेसबाट निस्किँदाखेरि त त्यो के भयो, चमक त्यसको बढी भयो कि। यो ब्रिलियन्सी अफ लाइट एउटा टोटल इन्टरनल रिफ्लेक्सनको के थियो, एउटा इक्जाम्पल थियो। अर्को इक्जाम्पल छ अप्टिकल फाइबर। यो अप्टिकल फाइबर त ब्याचलरमा यसको च्याप्टरै पर्छ है, अप्टिकल फाइबरको च्याप्टरै हुन्छ ब्याचलरमा गएर, पुरा एउटा च्याप्टरै पढ्नुपर्छ। त यहाँ खासै कुरा त छैन। यहाँ अप्टिकल फाइबर ट्रान्समिट लाइट केमा युज भयो त्यसरी भनेछ, यसको हल्का म भनिदिन्छु। अब अप्टिकल फाइबर भनेको मसिनो मसिनो रेसा जस्तो हुन्छ है, मसिनो पातलो धागा जस्तो रेसा जस्तो हुन्छ है, एकदमै पातलो। अब त्यो देखे होला के अरे तारहरूमा है, अप्टिकल फाइबर त्यो वाइफाईको पनि हुन्छ। त्यसमा हेऱ्यो भने उकालेर त्यसमा त्यो तार चाहिँ अब धेरैवटा फाइबरले बनेको हुन्छ है, यस्तै धेरैवटा फाइबरले बनेको हुन्छ त्यो फेरि है, बन्डल अफ अप्टिकल फाइबर्स। यो पातलो पातलो रेसा जुन हुन्छ त्यो चाहिँ अप्टिकल फाइबर हो है। यो पातलो पातलो जुन रेसा हुन्छ त्यसभित्र है, त्यो तारभित्र, यो मोटो तार भयो है, यो तारभित्र चाहिँ पातलो पातलो रेसा जस्तो हुन्छ, त्यसलाई भन्छ अप्टिकल फाइबर। र यो optical fibre is use to के काम गर्छ यसले, ट्रान्समिट लाइट। लाइटको फर्ममा चाहिँ कम्युनिकेसन सिग्नल चाहिँ यसले ट्रान्समिट गर्छ भन्नाले यताको इन्फर्मेसनहरूलाई उता ट्रान्समिट गर्ने काम गर्छ है, थ्रु टोटल इन्टरनल रिफ्लेक्सन। अब यसमा चाहिँ टेक्निक के हो त भन्दाखेरि टोटल इन्टरनल रिफ्लेक्सन हो है। यो अप्टिकल फाइबर जुन छ त्यो चाहिँ बनेको हुन्छ ग्लास रड हुन्छ त्यसको है, डायमिटर हुन्छ यसको। अब जुन ग्लास रडको डायमिटर छ त्यो एकदमै पातलो हुन्छ माइक्रोमिटरमा, ठिक छ, माइक्रो लगभग 125 माइक्रोमिटरमा त्यसको डायमिटर हुन्छ, भनेको एकदमै पातलो हो है। रेसा कत्रो हुन्छ, कपाल कत्रो हुन्छ है, त्यस्तै हो, त्यो कपालको डायमिटर जस्तै हो।
अनि सेन्ट्रल ग्लास कोर हुन्छ सराउन्डेड बाई ग्लास कोटिङ है। यो बिचको पनि कोर पनि ग्लासकै मेटेरियलले बनेको हुन्छ। यो होलो खोक्रो होइन है, यो चाहिँ यो खोक्रो होइन, यो के हो? ग्लास हो है, ग्लास हो। र अर्को चाहिँ हाम्रो यो क्ल्याडिङ गरेको हुन्छ, यो वरिपरि चाहिँ अर्को ग्लास लगाएको हुन्छ है। यो भित्र चाहिँ एउटा कोर ग्लास हुन्छ, त्यो लामो हुन्छ है। र यो बाहिर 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 सराउन्डेड गरेको हुन्छ, अर्कै ग्लास मेटेरियलले सराउन्डेड गरेको हुन्छ है। त्यसलाई क्ल्याडिङ भन्छ, क्ल्याडिङ, र बिचकोलाई कोर भन्छ है। त यसको रिफ्र्याक्टिभ इन्डेक्स अर्कै हुन्छ, यसको रिफ्र्याक्टिभ इन्डेक्स अर्कै हुन्छ। त फरक फरक ग्लास भयो, फरक फरक मिडियम भयो है। मिडियम दुईटा मिडियम छुट्टै छुट्टै कसरी हुन्छ भन्दाखेरि लाइटमा चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अनुसार चाहिँ त्यो दुईटा मिडियम चाहिँ लाइटमा चाहिँ दुईटा मेटेरियल चाहिँ दुईटा मिडियमको काम त्यतिखेर गर्छ जब उनीहरूको रिफ्र्याक्टिभ इन्डेक्स फरक फरक हुन्छ है। एउटै मेटेरियल यदि यिन दुईटाको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स सेम छ भने मेटेरियल फरक भएर केही हुँदैन है, त्यो लाइटमा चाहिँ दुईटा मिडियमको काम गर्दैन। रिफ्र्याक्टिभ इन्डेक्स फरक फरक भयो भने बल्ल एज अ टु मिडियम भयो। दुईटा मिडियम भइसके पछाडि अब सुरुमा चाहिँ लाइट यहाँ चाहिँ सुरुमा चाहिँ इन्सिडेन्ट गराइएको हुन्छ, एउटा पर्टिकुलर एङ्गलले इन्सिडेन्ट गराइन्छ सच that त्यो यता गएर फेरि के होस् त क्रिटिकल एङ्गलभन्दा बढी होस् है इन्सिडेन्ट। यहाँबाट सुरुमा इन्सिडेन्ट गराइन्छ एउटा एङ्गलमा र त्यो चाहिँ यसरी गएर चाहिँ भित्र चाहिँ क्रिटिकल एङ्गलभन्दा चाहिँ बढी भएर चाहिँ यो टोटल इन्टरनल रिफ्लेक्सन हुन पुग्छ यहाँ। अब यो सबै टोटल इन्टरनल रिफ्लेक्सनले त्यो लाइट कहाँ पुग्छ त उताको छुप्पातिर पुग्छ है, अर्कोको टुप्पातिर पुग्छ। त्यसरी हाम्रो के भयो त सिग्नल यसरी हामी ट्रान्समिट गर्न सकिन्छ। र यसबाट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो लाइट जुन छ लाइटको इन्टेन्सिटी चाहिँ घट्दैन है। टोटल इन्टरनल रिफ्लेक्सन र नर्मल रिफ्लेक्सन छ जुन मिररबाट है, यो सपोज यो मिरर हो र मिररमा जुन यो रिफ्लेक्सन हुन्छ है र टोटल इन्टरनल रिफ्लेक्सनको रिफ्लेक्सन जुन छ यो मिडियम 1 मिडियम 2 मिडियम एउटा मिडियम र अर्को मिडियम जुन यसरी यहाँ चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन हुन्छ, यिन दुईटा मध्येमा चाहिँ क्लियर इमेज बनाउने यसले हो, बढी क्लियर इमेज बनाउने है। किन यसमा चाहिँ जति लाइट गएको हुन्छ सबै त्यो के हुन्छ रिफ्लेक्ट हुन्छ। टोटल इन्टरनल रिफ्लेक्सनबाट चाहिँ रिफ्लेक्ट भयो भने चाहिँ पुरै रिफ्लेक्ट हुन्छ, कुनै कति पनि के हुँदैन त यहाँ एब्जर्ब हुँदैन अथवा ट्रान्समिट हुँदैन, उतातिर जाँदैन। यसमा के हुन्छ रिफ्लेक्सनमा, नर्मल रिफ्लेक्सनमा के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ अलिकति चाहिँ त्यो छेडेर जान्छ के, लाइट यसरी छेडेर जान्छ है। मिररमा चाहिँ अलिकति लस हुन्छ, यसमा लस हुन्छ, यसमा लस हुँदैन त्यति है। त इन्टेन्सिटीको लस यसमा छैन टोटल इन्टरनल रिफ्लेक्सनमा है। यो एउटा एडभान्टेज हो रिफ्लेक्सनको, टोटल इन्टरनल रिफ्लेक्सनको एडभान्टेज हो ओभर रिफ्लेक्सन नर्मल रिफ्लेक्सनमा है। त यो थियो अप्टिकल फाइबरको कुरा है। यो अप्टिकल फाइबर भन्ने च्याप्टरमै पर्छ अब ब्याचलरमा है, ठुलो च्याप्टरमै पर्छ। यसमा अरू यसको एप्लिकेसनहरू छ, टेलिकम्युनिकेसनमा युज हुन्छ यो टेलिकम्युनिकेसन र use to transmit light to places where it is difficult to reach है। जहाँ चाहिँ डिफिकल्ट रिच हुन डिफिकल्ट हुन्छ त्यहाँ चाहिँ अब लाइट ट्रान्समिट गर्नलाई यो युज हुन्छ। The fibers are flexible and can be used to view the internal organs of human body without surgery है। अब त्यो भित्रको बडी नचिरिकन चाहिँ भित्रको के के छ भनेर हेर्नलाई यो युज गर्न सकिन्छ है। त यो चाहिँ यसमा चाहिँ अब एउटा कुरा के भयो भन्दाखेरि यो कर्भ हुँदाखेरि पनि के भयो त है, कर्भ हुँदाखेरि पनि यो टोटल इन्टरनल रिफ्लेक्सनबाट चाहिँ यो लाइट चाहिँ जान्छ है, पास हुन्छ। यो जति बेन्ड गरे पनि है, जति बेन्ड गरे पनि यो के हुन्छ त, फाइबर जति बेन्ड गरे पनि के हुन्छ त, यो लाइट चाहिँ यसरी पास हुन्छ क्या, टोटल इन्टरनल रिफ्लेक्सन। यसरी घुमेर चाहिँ आफैतिर आउन्न लाइट। सपोज यो यसरी कर्भ छ एकदमै, त यहाँबाट यसरी इन्सिडेन्ट भयो, यहाँबाट चाहिँ यहाँ यसरी भयो, फेरि यसो यसो गर्दै फेरि यतैतिर फर्केर आउँदैन के, त्यस्तो चान्सै आउन्न के। जति त्यो घुमाए पनि बटारे एकदमै यहाँ कर्भ गर्दै पनि त्यो लाइट यताबाट पठाएको लाइट यतै फर्केर आउन्न के। यताबाट सिग्नल पठाएको छ हेलो भनेर, आफैलाई सुन्ने भने त अब त्यो गडबड भइहाल्यो हैन, आफै हेलो भनेछ आफै सुनेछ, त उतातिर जानु पर्यो के। त जति कर यो तार चाहिँ जति बटारे पनि यो चान्स हुँदैन कि त्यो आफैतिर आओस् भनेर। टोटल इन्टरनल रिफ्लेक्सन त्यो उतैतिर लगिदिन्छ पुरै लाइट। फ्लेक्जिबल हुन्छ, यो रेसा हो, रेसा रेसा छ है, फ्लेक्जिबल हुन्छ र इन्टरनल अर्गान्समा चाहिँ यो ह्युमन बडीको इन्टरनल अर्गान्समा भ्यू गर्नलाई यो युज गर्न सकिन्छ है। त यसमा अर्को एउटा कुरा के भनेछ भन्दाखेरि using a fiber we cannot get the complete image of an object. Complete image of an object हामीले हेर्न मिल्दैन है। एउटा फाइबर त पातलो हुन्छ, पातलो फाइबरले कत्रो इमेज देखाउँछ, कत्रो अब्जेक्टको इमेज त्यसले देखाउन सक्छ त सक्दैन है। त धेरै अब बन्डल अफ फाइबर युज गरेर चाहिँ हामीले बन्डल अफ फाइबर युज गरेर र अब्जेक्टको चाहिँ हामीले डट डटमा अब्जेक्टलाई डट डटमा चाहिँ उ गरेर चाहिँ image is broken into series of dots है। इमेजलाई चाहिँ डट डट सिरिज अफ डटमा यसरी ब्रेक गरेर है इमेजलाई ट्रान्समिट गरेर चाहिँ हामीले चाहिँ त्यो इमेजलाई ट्रान्समिट गर्न सक्छौँ के। यस्तो डट डटमा कन्भर्ट गरेर अब यो बन्डल अफ जुन यो हाम्रो फाइबर छन् त्यसमा चाहिँ यसरी डट डट गरेर चाहिँ ट्रान्समिट गर्न सकिन्छ इमेज। त्यसको अर्को युज के भनेछ भन्दाखेरि use to carry computer, telephone, television signal, यो in the form of laser pulses. यो त पहिल्यै कुरा गरिसकेँ है, कम्युनिकेसनमा युज हुन्छ यो है। लाइटको फर्ममा चाहिँ सिग्नललाई पठाउने है, लाइटको फर्ममा। अनि सिग्नलहरू ट्रान्समिट हुन्छन् वेभको फर्ममा, इलेक्ट्रोम्याग्नेटिक वेभको फर्ममा। त लाइट पनि के हो, एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो है। त लाइटको फर्ममा पनि हामीले यसरी यो अप्टिकल फाइबर युज गरेर चाहिँ हामीले सिग्नल ट्रान्समिट गर्न मिल्छ एक ठाउँदेखि अर्को ठाउँ। त यति थियो हाम्रो अप्टिकल फाइबरको